कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। स्वारगाउँमा चाहिँ 3 दिनदेखि यो बस चाहिँ स्वारगाउँ आएको छैन। त्यो ठाउँमा चाहिँ बाटो अलिक अप्ठ्यारो भएको कारणले गाडी उक्लिन नसकेको कारणले पनि गाडी नआएको र स्वारगाउँवासीहरूले त्यहाँ गएर श्रमदान गरेर गाडीलाई चाहिँ माथि स्वारगाउँमा ल्याउने वातावरण बनाउनको लागि पनि त्यहाँ स्वारगाउँवासीहरू गएर त्यहाँ श्रम गरिरहेको छ। त्यहीँ म जाँदैछु है त कार्यक्रम पाइला पाइलामा।
गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 4 धाउतीमा सडक बिग्रेका कारण 3 दिनदेखि स्वारगाउँमा बस आउन छाड्यो। त्यसपछि आरुघाट गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य धनप्रसाद आले मगरको संयोजकत्वमा गलघन बोकी स्वारगाउँवासीहरू सडक बिग्रेको ठाउँमा सोलिङ र खाल्टाखुल्टीमा ढुङ्गा माटो पुर्न तयार भए। वडा सदस्य धनप्रसाद आले मगरले गाउँपालिकालाई पटक पटक फोन गरी बाटो सफा गर्न मेसिन पठाउन भनी आग्रह गर्दा पनि गाउँपालिकाले टेर पुच्छर नै नलाएपछि स्वारगाउँवासी र स्वयं खटिएर सडकमा सोलिङ र खाल्टाखुल्टी पुरिएका छन्।
त्यो चाहिँ अहिले यति राम्रो बनिसकेको छ यो सडक खण्ड।
सम्पूर्ण नमस्कार। अब हाम्रो बाटो एकदम बिग्रिएको अवस्थामा सम्बन्धी निकायसम्म हाम्रो ध्यान आकर्षण होस् भन्ने मेरो चाहना। किनभने अब फोन पटक पटक गर्दा पनि मेसिन हामीले नपाएको मेरो गुनासो। किनभने म पनि एउटा हरघाट गाउँपालिकाको एउटा अङ्ग हो, तर पनि हाम्रो कुरालाई केही व्यवस्था गरेको कारणले गर्दा मेरो संयोजकमा मेरो साथीभाइले साथ सपोर्ट दिएर आज हामीले थुमीबाट बस माथि लाने भनेर हामी बाटो बनाउन आएका छौँ र बस 2-4 दिन भयो उक्लिन सकेको छैन। त्यसै कारणले यो सम्बन्धित ठाउँसम्म यो हाम्रो गुनासो चाहिँ पुगोस् भन्ने मेरो धारणा छ।
जहाँ समस्या छ त्यहाँ स्वारगाउँवासी पुगेकै हुन्छ। स्वारगाउँवासीले गरेको श्रमदान साँच्चीकै हेर्न लायक छन्। आरुघाट गाउँपालिकाले श्रमदान गर्न गाउँलेलाई विशेष प्राथमिकता र उचित पुरस्कारको व्यवस्था गरिएदेखि आफ्नो गाउँ आफै बनाउने प्रयास गरिन्थ्यो कि। यो पुरै भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला है त।
किन नआउने बराया?
नन्दु सरले देख्दाखेरि जान्छ ला बेला पावर पुगेला गर्दैन।
आरो पोखरी र अनि आरो
चाउ चाउ बिस्कुट 4-5 वटा दिउ।
ए
यस्तो छ नि त।
ल यो पनि यस्तो गाह्रो छ।
यहाँ बनाउनु पर्यो है।
ल ल ल
पहिला पहिला म हालिदियो ल।
ल
मगरहरूले अब बुङ्गुर माछा काम गरिन्छ।
यहाँ ढुङ्गा जति छ यही ढुङ्गा यारो हालिदिने हो।
मगर हो, मगर आएर यस्तो खाएर हामी श्रमदान गर्न पनि हामी एकदम तयारी छौँ। कति कति झन् के के छ?
तिमीहरूको थुप्रै छ नि, खलबले हाम्रो खालु बुढा मात्रै
बुङ्गुर मासु बुङ्गुरमा के छैन मुला तिरौले सिरौले तिमीहरूकै हो।
अब हलबले भनेको हल्ला नगर्ने कामै नगर्ने, उसले हल्ला गरेपछि काम बन्ने, त्यस्तो राम्रो पो रहेछ नि।
रम्के बुढा नाम बिर्सिसकेको थियो अरे।
न त भुल्थ्यो होला है, नलडे भए भुल्थ्यो,
नलडे भुल्थ्यो। डन्डा डन्डे डाङ डन्डे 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 भन्दै गएछ अरे क्या।
हामी अब मगर हौँ, मगर हामी यतातिर सुँगुर मासु खाएर हामी सर्वदान गर्न हामी एकदम तत्पर छौँ। ए को खाने होला यो? अब
त्यो एउटै पिस हो,
एउटै पिस। आमास भाइलाई मैले माने पिस बनाइदिएको कि मैले काटेको छु।
एकदम हाल्नुपर्छ।
घर अगाडिबाट
सुन ए माइला
बनाउनु पर्यो
अनि के हामी मिल्यो भने जे नि हुन्छ मुला हो।
हामी त मिल्न भइहाल्छ नि त, हाम्रो पाइला पाइलामा भइहाल्यो।
पाइला पाइला
आफ्नो घरमा हुँदैन त। अनि
अब साथीभाइलाई अब यसो चिसो चासो खाने भन्ने कुरा भयो।
यहाँ छ त अनि।
ठिक छ नि होइन? तल ठिक्क अलिक पुरै पुग्यो नि जसलाई।
बुढो त अनि ठाडो उकालो गयो, त्यहाँबाट लगेपछि तल झन् अब झन्
फेरि एकचोटि उ गर्ने होला, एकचोटि अलि उ गर्ने होला, अलि राम्रोसँग।
के गर्ने? राम्रोसँग त भएको।
यहाँ कति निक्लिन्थ्यो?
म अहिले यो हाम्रो धाउतीको बाटो बनाउँदैछु सर। अहिले स्वारगाउँ 3 हजुर, बाँसपुरको छुट्टै टिम हो सर। होइन, उता जितबहादुर थापा मगर हो चाहिँ, म चाहिँ स्वारगाउँको त्यो चाहिँ पित्तमाले। हजुर, म अस्ति हजुरलाई भेटेर आएको थिएँ नि बाइकमा। अब समाउन खालि कहाँ छोड्यो त? छोड्यो त
यो फ्यान चाहिँ जान्छ कि बिस्तारै हान्नु मेरो खुट्टा जान्छ।
जान्न जान्न।
सेतो ढुङ्गा खासै जान्दैन, त्यो थर्कै थर्काइले जाने मात्रै।
आया गयो गयो सिधा हान्नु
त सिधै हाने त नि क्यारम।
उता बढी भएको।
यसरी ढुङ्गा पल्टाउँदा गएको फेरि भत्किँदै गइगयो त।
जानु फोन एकैछिन मात्रै पर्छ हामीलाई जान्छ कि तपाईँ जानु पाउँछ कि चिन्ता नगर्नु न।
होइन त्यसरी त
ल्याइ गल
छिटो मिलाएर छिटो त्यस्तो त हुन त लामो लामो हाल्यो यो। यस्तो दुई ढुङ्गा त फालिहाल्छ नि गाडीले एकपल्टमा।
कल त ल्याएछ नि। ल ल सिलबारे ल ल तपाईँले कहाँ देख्नु कुर्दै गिटी खाने रे, गिटी खाने।
यस्तो लामो हाल्यो आले गाडेर गर्नु है। एउटा चिसो आयो, एउटा
200 रुपियाँ।
दामी बोल्यो।
म त हामी यस्तो काम गरिरह।
ल ल जाउँ जाउँ माथि ल हिँड्नु त। जहीँ नगइकन त मजै आउन्न कि माथि हिँड्नु त। ल पुरा पान पाती खालको रहेछ सोलिङ पनि पातलो खालको अनि सलक्कै गाडी।
होइन त्यो नहान्ने किन हान्ने त?
त्यो पो हो भयो त हिजो हिँडेर जानु पऱ्यो नि त हो। फेरि भारी बोक्ने मान्छे नभएर आमामा बल्ल बल्ल फेरि बुझेर लग्यो। हामीले पनि लग्यो अलिअलि ठुल्ठुला जेठानले बुझेर दिन्थ्यो के के कहाँ यस्तो हिँड्ने अलिक महँगो जस्तो लाग्छ। तर मिलन सर अब साथी भेट्यो हिँड्ने।
पाएन त्यसलाई।
यो खाँदै गरेको सम्म यो ढक्कन सम्म यो खाँदै गरेको बाटो बनाउँदाखेरि खाँदै गरेको यसो बाटोतिर पनि खिच्दै गरौँ।
गरौँ, कोही नाचेको
सबभन्दा ठुलो मान्छे उहाँ हो।
मैले भन्ने छ छैन
सबै मिसाएर खानु पऱ्यो यो त कोक चाहिँ आउँदैन।
खानुभयो खानु।
होइन म त भाइ ल्याउ त।
अब त्यतिर गाडी समाउँछ होला।
रोटी जाति भन्छ कि टरक्क भयो मिठो भयो।
धेरै कहीँ नभन्छ बोका त यार
होला त ल्यायो।
बेलामा भन्नु हुन पर्छ त्यो बुढा मान्छे।
होइन तिनीहरू
यो मुजी गाडी चाहिएको।
को पितम बाजे गाडी आयो, बाजे गाडी आयो, म गाडीको बाजे गाडी।
यहाँ चाहिँ भटाभट काम भइरहेको छ है त, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ स्वारा गाउँमा को युवाहरूले भटाभट काम गरिरहेको छ है त।
उनीहरूले यहाँ अर्को आउँदै यहाँ 10-12 हजार कमाउँछ।
ल यहाँ पनि बाटो सम्पन्न भयो। हजुर बसा।
उनीहरूलाई थाहा हुन्छ।
आयो बस आयो।
त्यसलाई रोक्ने हो कि त्यही त्यहाँ सकेर अनि सबजना चढेर जानु पऱ्यो नि त, होइन राजु? पर्दैन पर्दैन, ऊ त मनमै राख भन्यो नि त। ल हामी आजलाई बिदा गर्छौँ।
3 दिनदेखि बन्द रहेको बस चाहिँ आएको थिएन। आजबाट फेरि स्वारगाउँ बस जाँदैछ। यहाँको स्वारगाउँको युवाहरूको र स्वारगाउँ हाम्रो चाहिँ आरुघाट गाउँपालिका वडा 3 को सदस्य धनप्रसाद आलेजीको संयोजकत्वमा यो बाटो चाहिँ मर्मत गरिसकेपछि आजबाट फेरि स्वारगाउँ बस आउँदैछ है त। तपाईँलाई म देखाउँदैछु कार्यक्रम पाइला पाइलामा। त्यो त्यस्तो छ आज चाहिँ है त।
त्यो खै त्यो सानो त्यो कता हो त्यो छिनो, त्यो सानो छिनो कता राख्यो?
यता अलि मिलेन क्या, यता अलि मिलाइदिनु पर्यो।
आउँछु त हजुर।
यहाँनिर चाहिँ भएन यार,
होइन भने छिनो भनेको छिनो।
उता गएर हान्छु क्या। लिएन साबेल भने हो त्यो त ऊ यहाँनिर चाहिँ ढुङ्गा अलिअलि भर्नु पर्ने रहेछ यार।
त्यो छिनो देखेन साथी हो एउटा।
अलिकति माटो हाल्छु
अनि त्यो माथि गिटी नहटाउने त्यो रोडको तपाईँलाई चाहिन्छ भनेर राखिदिएको थिएँ
त्यो मेन माथिको त्यो टर्निङ त्यो सोलिङ के अरे ढलान ठाउँ गिटीकै गिटी छ क्या, त्यो चाहिँ
त्यहाँनिर हटाउने हो, त्यहाँनिर हटाउने हो, सबै हटाउनु चाहिँ होइन।
साँच परियो।